आज मात्रै पनि पाँचथर र मोरङको सिमाना मिख्लाजुङ भन्ने ठाउँमा केही गलत तत्त्वहरूले एकजना हाम्रै दाजुभाइ कसैलाई समाते, रिस उठ्यो, समाते, अपहरण गरेर लगे, पर लगेर गोली हानेर मारे। कति दुःखद कुरा हो। एउटा हाम्रै देशको दाजुभाइ हाम्रै देशको अर्को दाजुभाइलाई यति पैसा दे भनेर डकैतीको शैलीमा भन्छ, पैसा दिन्न, दिन सक्दिनँ भन्यो भने घिसारेर लगेर गोली हानेर मार्छ। नेपाल यस्तै खालका प्रवृत्तिको एउटा विकराल कालखण्ड पार गरेर आएको छ, विकराल कालखण्ड पार गरेर आयो। अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दैन। मैले प्रधानमन्त्रीको हैसियतले, जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुराहरू हुन दिन्न र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नुपर्दछ। सबैको बाँच्न पाउने अधिकार, निर्भय भएर बाँच्न पाउने अधिकार पाउनुपर्दछ। समाज अत्यन्तै परिष्कृत, सुसंस्कृत समाज हो। यस्तो समाज आज दिग्भ्रमित भइरहेको छ। त्यसलाई भ्रमबाट मुक्त पारेर पथभ्रष्ट हुन खोजिराखेको छ। त्यो पथभ्रष्टताबाट सुपथतिर हामीले फर्काउनु छ। यसका निम्ति बुद्धका उपदेश।